आज कस्तो अल्छी लाग्दो दिन। ओ भाइ, यता आऊ त भाइ।
किन अङ्कल?
ए भाइ, एकछिन बस न, आज कुरा काट्नु नपाएर कस्तो मुख चिलाइरहेछ।
फेरि त्यस्तो कुरा चाहिँ नगर्नु है।
यिनी हुन् कुरौटे। यिनी भन्छन् कुरा नकाटिकन भात पनि रुच्दैन भनेर। दिउँसोभरि कुरा काटो अनि रात परेपछि त्यही कुरा सम्झिँदै हाँसो।
देशको बल जल्दो बल्दो युवाहरू खाडीमा छन्, यस्ता काम नदिने चाहिँ रिल्स हेर्दै धान बारीको आलीमा छन्। के चाहिँ हेर्दै रहेछस् हेरौँ त। हामी पनि तिमीहरूको उमेर कटेर आएको त, हामीलाई त्यस्तो फोन चाहिएन त। बाबु, तिम्रो फोन आयो जस्तो छ।
हौ बुढो, के भन्छौ? मेरो फोन आएको तपाईँको गोजीमा रिङटोन बज्छ।
ए ल बाबु, गएको ल।
सबै बुढो भएपछि यस्तै हुन्छ है क्या। अरूको टाउकोमा जुम्रा हिँडेको देख्ने, आफ्नो टाउकोमा हात्तीले मुतेको नदेख्ने।
यो फोनको ठाडोलाई पनि यतिखेर बज्नुपर्ने, कस्तो गफ हान्दै थिएँ, सालाले चोरी पक्रिहाल्यो नि।
उहाँ चाहिँ सबैको प्यारो भएर गाउँलेहरूले मिलेर नाम राखिदिएको जडिया।
को बुढो यहाँ यत्रो गाउँमा बाटो छ।
तेरो बाउको बाटो हो यो।
के अरे यसलाई त
ए अङ्कल, झगडा नगर्नु न। ए के भएको?
मारो नि गाउँले बता मारो।
हेर हेर, दिउँसो रक्सी गनाएको डङडङ्गी।
अङ्कल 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 उठ्नु हौ, कहाँ दिउँसी लडेर सुतिरहेको? उठ्न।
भाइ, तिमीले मेरो ज्यान जोगाएको हो।
हो अङ्कल।
ल ठिक छ, त्यसो भए तिमी एउटा विस माग, म तिम्रो पुरा गरिदिन्छु।
यो बुढो त जडिया भनेको मलाई पागल पनि पो रहेछ। ल भनिहाल्नु भयो, यो फोटोको को चिन्नुहुन्छ त?
खोइ तिमीले चिने जस्तो लाग्यो, एक लगाएको चाहिँ चिनिन्छ।
ए ल चिन्नु नै हुनुहुन्छ भने दिनु न त, लुक्का पाउँछ।
उठा ल भाइ, मलाई उठाए चिन्न चाहिँ चिन्छु, एक चाहिँ बचाउनु पर्छ। पैसा आउने अर्को पनि एक प्याक।
ए भयो अङ्कल, एक भन्नुभएको तिन खाइसक्नुभयो।
यो पैसा चाहिँ यो भाइले तिर्छ नि।
ए अङ्कल त भेन्जा रहेछ, को हो अहिले चाहिँ भन्नु न।
को
त्यही त को हो भन्नु न।
त चाहिँ को?
ए भेन्जा अङ्कल त म हो म।
म हेर्दा त मान्छे जस्तो जस्तो।
मलाई भन्नु नि दादा, म भनिदिन्छु।
यो हेरेर त बुढी यसलाई चिन्छौ तिमी?
अँ, यहाँ सिधै जानु, यही बाटो लिनु।
ए यो बुढो त कहाँकै रहेछ।
ए भाइ, रक्सीको पैसा तिरेर जाऊ है।
भने अनुसार त घर यही हुनुपर्ने।
ओइ, अनि कहिले आइस?
म 2-3 दिन भयो नि यार तेरो घर खोज्दा खोज्दै 3 दिन भइसक्यो घर खोजेको।
ए
यही हो र तेरो घर?
यही हो नि, हिँड्न अनि। यही हो नि मेरो साथी घर।
तिम्रो घर खोज्दा मलाई कम्ता गाह्रो भएको होइन र।
र साथी के चाहिँ भएर हौ त्यस्तो?
बाटोमा अघि एउटा जडिया भेट्यो, कामै नलाग्ने गफाडी पनि उस्तै जडिया। के भन्नु यार साथी, बस्न
र साथी अब झापालीहरू यस्तै हो, झापामा यस्तै हुन्छ।
यार साथी।
केही माइन्ड नगर, यस्तै हुन्छ।
अनि खै त तेरो बाउ चाहिँ धेरै तारिफ सुन्थ्यो, देख्दिनँ त घरतिर त कता छ?
मेरो बाउ घरतिरै छ हौ साथी।
अनि गाउँतिर त धेरै जग्गा जमिन छ अरे त, पैसा पनि धेरै।
मेरो बाउले त ए पैसा त यसो यसरी उडाइन्छ हावामा साथी।
को हेरौँ न हौ।
छैन र अहिले घरतिर?
घरमै छ होला, म बोलाएर आउँछु ल बाबा।
ए भइहाल्छ नि, भइहाल्छ।
बाबा बाबा कहाँ हो? के हो? मेरो साथी आएको छ, भेट्नु मन गरिरहेको छ, जाने होइन तर अलिक अब स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नु पऱ्यो, यस्तो हालतले हुँदैन नि। ल ल ल, हामीले पनि जानेको। ल ल आउनु आउनु ल ल ल।
तपाईँ
के हो, अघि नै चिनजान भइसक्यो क्या साथी? हो र? के हो बाबु, अनि नाटक देखाउनु भएको छ। ल के छैन, जाऊ खाना साना काम। जाऊ जाऊ खाऊ। जाउँ न जाउँ, तपाईँ पनि खानु न, म तपाईँलाई मजाले
हातमा हाले त थोडा मान्छे। एकछिन, तिमीहरूले कसलाई सोधेर नौलो मान्छेलाई मेरो घरमा ल्याएको? हँ?
ए ल, मैले तपाईँलाई भन्न आँटेको थिएँ।
यो त अघिकै बुढो हो त।
ए सबजना उस्तै रहेछ।
साथी बस्नु न।
ओ बाबु बाबु।
एकछिन एकछिन बसेर त यस्तो 5 मिनट मलाई 20 घन्टा बेर लाग्दैन। गफ यार साथी, गफ यार, नरिसाउ त।
होइन होला साथी, बस्छ न यार। साथी भित्र।